डाक्टर साहब, राजनीतिक रूपमा पृथ्वीनारायण शाह कतिको सफल र कतिको कूटनीतिक व्यक्ति हुन्?
पृथ्वीनारायण शाह नेपालको राजनैतिक रूपबाट हेर्ने हो भने पृथ्वीनारायण शाहलाई ज्यादै सफल रूपबाट मान्नुपर्छ।
उनको दिव्य उपदेशलाई मात्रै हेर्ने हो भने पनि उनी चाहिँ महान दूरदर्शी नेता हुन् भन्न सकिन्छ।
एकदम निश्चित रूपमा।
नेपाल भन्ने शब्द पनि सिर्जना हुने थिएन।
यदि त्यो किसिमलाई हेर्ने हो भने नेपाल कसलाई भन्ने भन्ने प्रश्न चाहिँ उठ्न सक्थ्यो। किन भन्दा कि हामी एकातिर नेपाल भन्ने कुरोलाई पनि स्वीकारिराखेका छौँ, अर्कोतिर त्यो नेपाल बनाउने मान्छेलाई आलोचना गरिरहेका। पृथ्वीनारायण शाह एउटा राजा मात्रै हुन्, एउटा राजनीतिज्ञ हुन्। जनयुद्धमा कयौँ व्यक्तिहरू मारिए, हजारौँ हजारौँ मान्छे मारिए, चाहे त्यो कसैबाट पनि मारियोस् कतैबाट पनि मारियोस्, आखिर नेपाली जनता नै मारिएको हो। पछि प्रजातन्त्र पनि आयो, प्रजातन्त्र आइसकेपछि लोकतन्त्र पनि आए, गणतन्त्र पनि आए र यी सबै व्यवस्थाभित्र नेताहरूको मूल्याङ्कन गर्ने हो भने अब पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेश मार्फत खोजेको जस्तो नेता चाहिँ खै देखिएन जस्तो लाग्छ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहमाथि बहस गर्छौँ। विशेष गरी पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता अर्थात् राष्ट्रपिता भन्ने कि नभन्ने आजसम्म पनि बहस र विवादको विषय बनिराखेको छ। कतिपयले पृथ्वीनारायण शाहलाई क्रूर शासकका रूपमा लिने गर्छन् र उनलाई अत्यन्तै अपमान ढङ्गबाट हेर्ने पनि गर्छन् र कतिपयले भने पृथ्वीनारायण शाह थिएनन् भने यो मुलुक निर्माण हुने थिएन, आजको नेपाल बन्ने थिएन भन्ने जिकिर पनि गर्छन् र उनलाई राष्ट्र निर्माताका रूपमा हेर्नुपर्छ भन्ने पनि गर्छन्। आजको कार्यक्रममा हामीले पृथ्वीनारायण शाहलाई किन राष्ट्र निर्माताका रूपमा हेर्ने अथवा पृथ्वीनारायण शाहलाई कोही कसैले किन क्रूर शासकका रूपमा लिने, बुझ्ने र हेर्ने त, मूलत यी र यस्ता प्रश्नमाथि केन्द्रित रहन्छौँ र छोटो बहस गर्ने प्रयास गर्नेछौँ। हामीले आज एकजना इतिहासविद प्राध्यापक डाक्टर राजेश गौतमको खोजी गर्दै उहाँको निवासमा आएर यो बहस गर्ने प्रयास गरिराखेका छौँ। हामी सँगै हुनुहुन्छ इतिहासविद प्राध्यापक डाक्टर राजेश गौतम। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर डाक्टर साहब, अब पृथ्वीनारायण शाहलाई राष्ट्रनायक, राष्ट्रपिता, राष्ट्र निर्माताका रूपमा व्याख्या गरिएको पनि छ। पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन्?
आजको नेपालको इतिहासलाई सम्झने हो भने हिजोको स्थितिमा कुन रूपबाट र कुन स्थितिबाट र कस्तो भौगोलिक अवस्थामा चारैतिरको राजनैतिक अवस्था के कस्तो थियो भन्ने विषयलाई यदि बुझेर चाहिँ आज पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने हो र आजको राष्ट्रको मूल्याङ्कन गर्ने हो भने पृथ्वीनारायण शाहमाथि कुनै प्रश्न उठाउनु पर्ने कुनै रिजन नै छैन।
राष्ट्र निर्माताका सन्दर्भमा
उनलाई राष्ट्र निर्माताका रूपमा उनलाई सम्झनु पर्ने आवश्यक छ। किन भन्दा हिजो नेपाल भन्ने शब्द थिएन हो, अब किताबहरूमा नेपाल भन्ने शब्द थियो, तर त्यो नेपालको अस्तित्व के हो र कस्तो थियो भन्ने कुराको चाहिँ लेखाजोखा चाहिँ थिएन। अब नेपालभित्रै पनि विभिन्न राजा रजौटाहरू थिए, विभिन्न साना साना राज्यहरू थिए, काहीँ 22 राज्य थिए, काहीँ 24 राज्य थिए, काहीँ पूर्वतिर गएपछि फेरि विभिन्न किसिमका सामन्तीहरूको बेग्लै किसिमको राज्य थियो। त यस्तो किसिमको स्थितिमा नजिकै भारतमा विदेशीहरूको, ब्रिटिसहरूको चाहिँ चहल पहल बढिरहेको थियो। त्यस्तो स्थितिमा यो हिमाल मुनिका यी टुक्रा टुक्रा भूभागहरूलाई बचाउने काम पृथ्वीनारायण शाहले नै गरे। यदि पृथ्वीनारायण शाहले त्यतिखेर यी सबै राज्यहरूलाई एकीकरण गर्दै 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 एउटा विशाल भूभागमा एउटा विशाल राज्यमा चाहिँ सिर्जना नगरिदिएको भए नेपालको अस्तित्व आजको रूपमा देखा पर्दैन थियो।
डाक्टर साहब, नेपाल भन्ने शब्द पनि सिर्जना हुने थिएन?
यदि त्यो किसिमलाई हेर्ने हो भने नेपाल कसलाई भन्ने भन्ने प्रश्न चाहिँ उठ्न सक्थ्यो। नेपाल भन्ने शब्दको सिर्जना हुन सक्थ्यो होला, तर आज हामी आजका राजनीतिलाई हेर्ने हो भने, आज हामी विभिन्न किसिमका विचारहरूलाई चाहिँ आधार मानेर हेर्ने हो भने फेरि नेपाल कसलाई भन्ने, कुन ठाउँलाई भन्ने, कुन प्रदेशलाई भन्ने भन्ने विभिन्न किसिमको लडाइँ हुन सक्थ्यो।
त्यो लडाइँ हुन्थ्यो।
त कमसेकम पृथ्वीनारायण शाहले यी सबै साना भूभागहरूलाई एकीकृत गरेर नेपाल भन्ने राज्यको जुन किसिमले सिर्जना गरिदिए, त्यो सिर्जनाले गर्दा कमसेकम चाहिँ त्यो विभाजित दृष्टिकोणहरू देखा परेन। यद्यपि आज पनि हामी देख्छौँ चाहिँ हामी चाहिँ फलानु राज्य हो, हामीलाई चाहिँ फलानु राज्य बनाउनुपर्छ भन्ने किसिमका विचारहरू अहिले देखिन्छन्। तर मानिसहरूले यी सबै कुराहरूलाई आधार बनाएर पृथ्वीनारायण शाहले बनाइदिएको त्यो एकीकरणको राज्यलाई बिर्सेर त्यस किसिमको दृष्टिकोण अपनाइरहेको देखिन्छ। किन भन्दा कि हामी एकातिर नेपाल भन्ने कुरोलाई पनि स्वीकारिराखेका छौँ, अर्कोतिर त्यो नेपाल बनाउने मान्छेलाई आलोचना गरिरहेका छौँ।
डाक्टर साहब, यहीँनिर पृथ्वीनारायण शाहलाई आलोचना मात्रै होइन कि क्रूर शासक, हत्यारा जस्ता आरोप लगाएर उनलाई थुक्ने गरिन्छ, उनका शालिगलाई ढुङ्गा हान्ने र तस्बिरलाई लात्ताले कुच्ने काम पनि गरिएको छ। उनी क्रूर थिए कि थिएनन् त? उनको युद्ध क्रूरतामा परिणत भएको थियो कि थिएन?
यसलाई अब दुवै किसिमले हेर्न सकिन्छ। किन भन्दा एउटा राजनीति गर्ने र राजाको रूपमा देखा परेका पृथ्वीनारायण शाह र यत्रो नेपाल एकीकरण गर्ने क्रममा उनले गरेका कयौँ क्रियाकलापहरूमा क्रूरता देखिन सकिन्छ, नदेखिने होइन। तर देखिँदा देखिँदै पनि त्यो क्रूरताले नेपाल निर्माणका कुरालाई कहाँनिर बाधा पार्यो अथवा कहाँनिर बाधा पारेन भनेर त्यसलाई बेग्लै किसिमले व्याख्या गर्नुपर्ने स्थिति हुनसक्छ। किन भन्दा पृथ्वीनारायण शाह एउटा राजा मात्रै हुन्, एउटा राजनीतिज्ञ हुन्। एउटा राजनीतिज्ञले एउटा देश निर्माण गर्ने क्रममा कयौँ ठाउँमा उनले गलत क्रियाकलापहरू गरेको हुनसक्छ, तर त्यो गर्दा गर्दै उनले बनाएको यो नेपाललाई बिर्सेर खालि उनले गरेको त्यो चाहिँ गलत क्रियाकलापहरूलाई मात्र आधार बनाएर यदि उनको मूल्याङ्कन गर्न थाल्यौँ भने यो नेपाल भन्ने शब्दमाथि पनि प्रश्न उठाउनु पर्ने स्थिति हुन सक्छ।
भनेको पृथ्वीनारायण शाहको एकीकरण अभियानको युद्ध निजी थिएन, उनको व्यक्तिगत स्वार्थ थिएन।
थिएन, व्यक्तिगत स्वार्थ पनि थिएन र व्यक्तिगत स्वार्थ थियो पनि। किन भन्दा त्यतिखेरको आर्थिक अवस्थालाई हेर्दाखेरि, उपत्यकाको आर्थिक अवस्थालाई हेर्दाखेरि, पृथ्वीनारायण शाहको गोर्खाको आर्थिक अवस्थालाई हेर्दाखेरि त्यतिखेर पृथ्वीनारायण शाहले एकीकरण अथवा आफ्नो राज्य विस्तार गर्ने, त्यतिखेर गोर्खा राज्यको विस्तार गर्ने जुन कुरो थियो त्यो कुरो चाहिँ निजी थियो। किन भन्दा उनको सोचाइ के थियो भन्दा यो गोर्खा राज्य गरिब छ, कमसेकम उपत्यका जितेर उपत्यकाको माध्यमबाट चाहिँ अब भोटसँग व्यापार गर्न सकियो भने यहाँको आर्थिक स्थिति बलियो हुन सक्छ भन्ने सोचाइ पृथ्वीनारायण शाहको थियो त्यतिखेर। तर जब ठुलो एकीकरण भइसक्यो, साना राज्यहरूलाई एकीकरण गरेर अगाडि बढिसकेपछि पृथ्वीनारायण शाह यो सानो सोचाइमा मात्र सीमित रहेनन्। उनको सोचाइ यहाँबाट फेरि विस्तृत बढ्दै गयो र विस्तृत बढ्दै गइसकेपछि उनले गोर्खा मात्रै निर्माण गर्ने कुरो सोचेनन्, उनले देश निर्माण गर्ने, नेपाल निर्माण गर्ने कुरालाई सोचेर जुन किसिमको आर्थिक नीति अपनाए, जुन किसिमको चाहिँ राजनीति अपनाए, त्यसले चाहिँ पृथ्वीनारायण शाहलाई आजको रूपबाट चाहिँ व्याख्या गरिनुपर्छ।
डाक्टर साहब, पृथ्वीनारायण शाहले नयाँ देश निर्माण गरे, नयाँ देश बनाए, जन्माए भन्ने हो।
अब पुरानो इतिहासहरूलाई आधार मानेर होइन पृथ्वीनारायण शाहले बेग्लै देश निर्माण गरे भनेर त भन्न सकिँदैन। किन भन्दा त्यतिखेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई, नेपाल यो हिमाल मुनिको भूभागहरूलाई हेर्ने दृष्टिकोण चाहिँ बेग्लै थियो। त्यसैले विदेशी राइटरहरूले लेख्दाखेरि पनि हिमाल मुनिका चाहिँ यी साना राज्यहरू भनेर चाहिँ व्याख्या गरिन्छ। साना राज्यहरूमा सिक्किम पर्थ्यो, साना राज्यहरूमा भुटान पर्थ्यो, साना राज्यहरूमा नेपाल पर्थ्यो।
साना राज्यहरूमा माथि कुमाउँ गढवालतिरका राज्यहरू पनि पर्थे। यी सबै के हुन् त भन्दा हिमाल मुनिका साना साना राज्यहरू हुन्। त्यसै
नेपालभित्रका 2200 2400 पर्थे
नेपालभित्र भन्दाखेरि 2200 2400 र पूर्वतिरका चाहिँ हाम्रा राई लिम्बूहरूको सुब्बाहरूका राज्यहरू पर्थे। यी सबै राज्यहरूलाई एकीकरण गरेर हेर्दा अब शाब्दिक रूपबाट हेर्ने हो भने नेपाल नयाँ राज्यको रूपमा देखियो, तर होइन भौगोलिक हिसाबबाट हेर्दाखेरि हिमाल मुनिको भूभागलाई एकीकरण गरेको भनेर हिमाल मुनिको भूभागहरूलाई एकीकरण गरेर एउटा नयाँ राज्य सिर्जना गरे भनेर।
बन्यो। डाक्टर साहबले अघि पृथ्वीनारायण शाहले केही क्रूरता पनि गरेको स्वीकार गर्नुभयो। उनी युद्ध अपराधी हुन् कि होइनन्?
अब यसलाई व्याख्या गर्ने तरिकामा पनि भर पर्छ होला। किन भन्दा पृथ्वीनारायण शाहले लडाइँ गर्ने क्रममा आफ्ना चाहिँ अपोजिसनका व्यक्तिहरूलाई समातेर, आफ्नो विरोध गर्ने व्यक्तिहरूलाई समातेर मतलब क्रूर कामहरू नगरेको पनि होइनन्, गरेको इतिहासहरू देखिन्छ, नदेखिएको होइन। तर यसैलाई मात्र आधार बनाएर उनीमाथि चाहिँ प्रश्न गरिनु ठिक हो जस्तो मलाई लाग्दैन। किन भन्दा मैले अघि भने उनी राजा मात्र होइनन्, एउटा राजनीतिज्ञ पनि हुन्। राजनीतिज्ञको हिसाबले पनि कयौँ कुराहरू त्यतिखेरको अवस्थामा पृथ्वीनारायण शाहले ती कामहरू गर्नुपर्ने बाध्यता पनि उनमा थियो। किन भन्दा अब कयौँ अपराधीहरूलाई सजाय दिएर आफ्नै सैनिकहरूलाई पनि तलाउनु पर्ने थियो, अरूलाई पनि तर्साउनु पर्ने थियो। त्यस्ता किसिमका स्थितिहरू पनि त्यतिखेर सिर्जना नभएका पनि होइनन्, सिर्जना पनि भए। त त्यतिखेर उनले गरेका केही क्रियाकलापहरूलाई आधार मान्ने हो भने उनको त्यो क्रियाकलापहरू चाहिँ केही हदसम्म क्रूर चाहिँ नभएको पनि होइन, क्रूरता थियो। अब त्यो क्रूरतालाई मात्र पृथ्वीनारायण शाहले गरेको त्यो क्रूरतालाई हेरेर नेपाल भन्ने र नेपालको निर्माणलाई बिर्सिदिने हो भने हामीले धेरै टाढा नेपालको इतिहासलाई हेर्नको निम्ति धेरै टाढा पनि जानु पर्दैन। केही वर्ष अगाडि मात्र चाहिँ हामीले देखेका छौँ देशमा चाहिँ कयौँ किसिमको घटनाहरू घटे, माओवादीको जनयुद्ध भयो, जनयुद्धमा कयौँ व्यक्तिहरू मारिए, हजारौँ हजारौँ मान्छे मारिए, चाहे त्यो कसैबाट पनि मारियोस् कतैबाट पनि मारियोस्, आखिर नेपाली जनता नै मारिएको हो।
माओवादी जनयुद्धै भयो
र कयौँ कतिसम्म भने यति हजार त मैले मारेकै हुँ भनेर स्वीकारोक्ति पनि हामीले चाहिँ नेतृत्व तहबाट सुन्यौँ। यसलाई आधार मान्ने हो भने पृथ्वीनारायण शाहले गरेको त्यो क्रियाकलापलाई चाहिँ त्यति ठुलो मानेर आज पृथ्वीनारायण शाहको शालिगमा थुक्नुपर्ने अथवा उनको आलोचना गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ।
भनेको
त्यतिखेर उनले एकपछि एक एकपछि एक गरेर माओवादीले गरेको जस्तो हत्या गर्दै गर्दै अगाडि बढेका त होइनन्। कुनै एउटा घटना विशेषमा एउटा घटना घट्न गयो, घटाए, त्यसपछि एकीकरणको क्रम अगाडि बढ्यो। त्यतिको एकीकरण गर्ने क्रममा त कयौँ राज्यहरू त थिए त, 2200 2400हरू राज्य थिए। त्यो 2200 राज्य 2400 राज्यहरूलाई चाहिँ एकीकरण गर्ने क्रममा त्यसरी व्यक्ति मार्दै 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 पृथ्वीनारायण शाह अगाडि बढेको इतिहास त पाइँदैन। खालि भौगोलिक रूपबाट पृथ्वीनारायण शाहले यी भूभागहरूलाई समेटेको इतिहास पो पाइन्छ त।
डाक्टर साहब जस्तो नि कीर्तिपुरका नागरिकको पृथ्वीनारायण शाहले नाक काटिदिए, यति धार्ने र उति धार्ने भन्ने अहिले आहानै बनिराखेको छ, यो चाहिँ कति सत्य हो?
यो नै अब यो कस्तो हो भने अब एक पक्षले यो इतिहास लेखे, एक पक्षले यो इतिहासको खण्डन गरे, त्यो किसिमको स्थिति छ। अब पृथ्वीनारायण शाहले अब एक कीर्तिपुरमा नाक र कान काटे भन्ने छ र कति धार्नी भयो पनि भनिएको छ। त पृथ्वीनारायण शाहले अब त्यो जुन किसिमको धार्नीको हिसाब गरिएको छ त्यो धार्नीको कुरा गर्ने हो भने त मलाई लाग्छ कीर्तिपुरका कयौँ जनताको चाहिँ नाक कान काटिनुपर्ने थियो, तर त्यो धार्नीको हिसाबले चाहिँ त्यत्रो किसिमको चाहिँ व्यवहार गरेको जस्तो देखिँदैन। यहाँनिर पनि एउटा कुरा के हो भन्दा कि अब त्यतिखेर कीर्तिपुरको जनसङ्ख्या नै कति थियो होला र ती सबै गरे। त यहाँनिर पनि एउटा कुरा के हो भन्दाखेरि त्यो जुन किसिमको व्यवहार कीर्तिपुरका जनताहरूले हाम्रो गोर्खाली सैनिकहरूलाई गरे त्यसैको प्रत्युत्तरमा मात्र यस किसिमको व्यवहार भएको हो पनि भनिन्छ। त्यसैले यो कुनै प्रामाणिक इतिहासको रूपमा यसलाई व्याख्या गर्न सकिँदैन। हो, केही क्यापुचिन फादरीहरूले चाहिँ कयौँ औषधि चाहिँ केही व्यक्तिहरूको औषधि मैले गरेको हुँ भनेर चाहिँ डकुमेन्टहरू लेखे र त्यही कागजपत्रकै आधारमा चाहिँ हामी यो कुराहरू गरिरहेका छौँ। तर पछि गएर अब नेपालकै इतिहास शिरोमणि बाबुराम आचार्यले लेख्नुभयो, उहाँले नै यो कुराको खण्डन गर्नुभएको छ आफ्नो किताबमा भने अब त्यति चाहिँ ठुलो आधार बनाएर अब त्यो इस्युलाई नै बोकेर हिँड्नुपर्ने जस्तो स्थिति चाहिँ किर्तिपुरको त्यो व्यवहारले सिर्जना गरेको हो जस्तो मलाई लाग्छ।
डाक्टर साहब, पृथ्वीनारायण शाहकै पालामा नेपालमा विशेष गरी वैदेशिक हस्तक्षेप रहेछ अथवा पृथ्वीनारायण शाहले वैदेशिक हस्तक्षेपलाई रोक्न खोजेका रहेछन् भन्ने पनि हो। जस्तो अघि पनि डाक्टर साहबले दृष्टान्त स्वरूप भन्दैन भयो, केही पादरीहरूले उनका बारेमा गलत इतिहास लेखे भनेर। कतिपयले पृथ्वीनारायण शाहले वैदेशिक हस्तक्षेपलाई सहन गरेका थिएनन्, त्यसको बदलामा उनलाई बदनाम गर्ने काम पश्चिमाहरूले गरे
पश्चिमाहरूले गरे भनेर भनिन्छ। तर अब इतिहासलाई यही आधारमा मात्र एकलौटी रूपबाट मात्र व्याख्या गरेर इतिहासको निर्माण त हुँदैन हो। पृथ्वीनारायण शाहले अब काठमाडौँ उपत्यका विजय गरिसकेपछि यहाँ बसेर आफ्नो चाहिँ कामहरू गरेर बसिरहेका पादरीहरूलाई चाहिँ उनले निकाले। त्यसको रिजन के थियो भन्दा यहाँ बिस्तारै बिस्तारै धर्मान्तर भइराखेको थियो, पादरीहरूले धर्मान्तर गरिराखेका थिए। यो कुरो पृथ्वीनारायण शाहलाई स्वीकारक त थिएन। एउटा कुरो राजनैतिक रूपबाट पनि उनीहरू जुन रूपबाट, ती पादरीहरू जुन रूपबाट नेपालभित्र प्रवेश गरेका थिए त्यो प्रकृति गलत थियो। त्यसैले किन भन्दा उनीहरू जयप्रकाश नारायणलाई सहयोग गर्ने नाउँमा प्रवेश गरेका थिए भने त्यो किसिमको प्रवृत्तिलाई उनी रोक्न चाहन्थे। यसरी विदेशी चाहिँ हस्तक्षेपहरू नहोस् र विदेशीहरूको प्रवेश पनि हाम्रो देशभित्र नहोस् भन्ने किसिमको चाहिँ सोचाइ पृथ्वीनारायण शाहको थियो। त्यसले गर्दा उपत्यका विजय गर्ने बित्तिकै उनले ती क्यापुचिन फादरहरूलाई यहाँबाट निकाले र यिनीहरू गएर बसे कहाँ? बेतियामा गएर बसे र बेतियाबाट नै उनीहरूले विभिन्न किसिमका क्रियाकलापहरू गर्न थाले र बेतियामै बसेर उनीहरूले यस किसिमका डकुमेन्टहरू पनि लेखेर राखे र लेखे। भने यो किसिमबाट हेर्दाखेरि पृथ्वीनारायण शाह के चाहन्थे त भन्दा नेपाल त एउटै मात्र विचार भएको, एउटै मात्र जाति भएको देश त थिएन, यो त विभिन्न जनजातिहरू भएको देश थियो, विभिन्न चाहिँ भाषा भाषीहरू बोल्ने मानिसहरूको चाहिँ देश थियो। त पृथ्वीनारायण शाहलाई के डर थियो भन्दा जुन रूपबाट विदेशीहरूको प्रवेश हिन्दुस्तानमा भएको पृथ्वीनारायण शाहले महसुस गरिरहेको थिए कि उनीहरू एक हातमा बाइबल एक हातमा चाहिँ बन्दुक बोकेर चाहिँ प्रवेश गर्छन् भन्ने जुन विचार हो, त्यो विचारबाट पृथ्वीनारायण शाह सतर्क थिए। त्यसैले उनी नेपालभित्र पनि अङ्ग्रेजहरू त्यही रूपबाट प्रवेश गर्छन् भन्ने डर थियो र यदि नेपालभित्र उनीहरू प्रवेश गरेको भए नेपालको यो अवस्थालाई, यो सामाजिक संरचनालाई भत्काउनको निम्ति चाहिँ त्यति ठुलो मेहनत उनीहरूले गर्नुपर्ने थिएन, सजिलो रूपबाट यो संरचना तोडिन्थ्यो। त्यसले गर्दा नेपालको यो सामाजिक संरचनालाई बचाउनको निम्ति पनि उनले विदेशीहरूलाई चाहिँ नेपालभित्र
भनेको पृथ्वीनारायण शाहको कूटनैतिक राजनीतिक चालबाजीकै कारण नेपाल सार्वभौम र स्वतन्त्र राष्ट्रका रूपमा टिक्न र रहन सकेको रहेछ।
सक्यो। निश्चित रूपमा यस कुरालाई चाहिँ विवाद गर्न सकिँदैन। किन भन्दा पृथ्वीनारायण शाहले उपत्यका विजय गरिसकेपछि जुन किसिमको एउटा राज्य संरचनाको निर्माण गरे त्यसलाई आधार मानेर र आजसम्म पनि नेपाल भन्ने जुन शब्द चाहिँ जिउँदो रहन सकेको छ, यसको पछाडिको इतिहासलाई हेर्ने हो भने पृथ्वीनारायण शाहलाई त्यो अवस्थाबाट चाहिँ स्वतन्त्र बनाइदिनुपर्छ। पृथ्वीनारायण शाहलाई चाहिँ उनले यस्तो गरे उस्तो गरे भन्ने आरोप लगाएर पृथ्वीनारायण शाहलाई त्यो आरोप लगाएर चाहिँ हामी चाहिँ बच्न सक्छौँ जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, राजनीतिक रूपमा पृथ्वीनारायण शाह कतिको सफल र कतिको कूटनीतिक व्यक्ति हुन्?
पृथ्वीनारायण शाह नेपालको राजनैतिक रूपबाट हेर्ने हो भने पृथ्वीनारायण शाहलाई ज्यादै सफल रूपबाट मान्नुपर्छ। किन भन्दा यसको आधारमा हामी धेरै टाढा जानु पर्दैन। उनैले दिएको दिव्य उपदेशलाई नै हामीले आधार मान्ने हो भने पृथ्वीनारायण शाहले धेरै कुराहरू आफ्नो दिव्य उपदेशमा व्यक्त गरेका छन्। यद्यपि पृथ्वीनारायण शाहले यो दिव्य उपदेश आफ्नो जीवनको अन्तिम अवस्थातिर मात्रै दिए र अन्तिम अवस्थामा पनि यिनी चाहिँ नुवाकोट गएको बेलामा चाहिँ आफ्नो केही भारदार दुईटा भाइहरूलाई, आफ्नो छोरा बहादुर शाहलाई राखेर, आफ्नो चाहिँ केही उसलाई चाहिँ राखेर मात्र उनले यो उपदेश दिए। उपदेशमा के देखिन्छ त भन्दा उनी आफूले निर्माण गरेको यो नेपालको स्थायी अस्तित्वमाथि चाहिँ ज्यादै चिन्तित थिए। किन भन्दा उनले के देखिरहेको थिए भन्दा भारतमा अङ्ग्रेजहरू क्रमिक रूपबाट बढिरहेको थिए, नेपालैभित्र पनि पृथ्वीनारायण शाहको यो एकीकरणको विरुद्धमा एउटा जमात तयार भइराखेको थियो, त्यसबाट पनि पृथ्वीनारायण शाह सतर्क हुन चाहन्थे। त्यस्तै गरी विभिन्न किसिमको विदेशीहरूको चाहिँ रहन सहनहरूको प्रवेश नेपालतिर भइसकेको थियो। हामी चाहिँ नेपालीहरू चाहिँ बिस्तारै बिस्तारै शौखिन पद्धतिले अगाडि बढ्नुपर्ने स्थितिको सिर्जना पनि त्यतिखेर मतलब बढ्दै गइरहेको थियो। यी सबै कुराहरूबाट नेपाललाई बचाउनुपर्छ भन्ने दृष्टिकोण पृथ्वीनारायण शाहको थियो। त्यसले गर्दा उनले के गरे भन्दा विदेशीहरूलाई देशभित्र छिर्न दिनु हुँदैन, विदेशीहरूको गीत बाजा गानाहरूलाई पनि नेपालभित्र प्रवेश गराउनु हुँदैन, उनीहरूको चाहिँ देखासेखी गरेर हिँड्नु हुँदैन भन्ने किसिमका विचारहरू पनि व्यक्त गरे। त्यस्तै गरी अब देशलाई विकास गर्नुपर्ने कुराहरूमा जहाँ जहाँ खानी छ त्यो खानी गाउँ नै भए पनि त्यो खानी त्यो गाउँ हटाउनु र खानी चाहिँ चलाउनु भनेर पनि उपदेश दिएका छन्। त्यस्तै गरी अब आफ्नो सैनिकहरूलाई पनि व्यवस्थित रूपबाट राख्नको निम्ति सैनिकहरूलाई इज्जत गर्नुपर्छ र देशमा जो अलिकति जान्ने र सफल सैनिक छ तिनीहरूलाई इज्जत दिएर माथि माथि बढाउनुपर्छ भन्ने किसिमको विचार पनि उनले व्यक्त गरेका छन्, उपदेश दिएका छन्। त्यस्तै गरी अब कर्मचारीहरू भनेको चाहिँ देशको चाहिँ बलिया खम्बा हुन्, यिनीहरू बिग्रिए भने देश बिग्रन्छ। त्यसैले भ्रष्टाचारीहरू चाहिँ यहाँभित्र प्रवेश गर्न दिनु हुँदैन, भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ, चाहे त्यो जोसुकै होस्।
डाक्टर साहब, अब पृथ्वीनारायण शाहको दिव्य उपदेश आज पनि उत्तिकै उपयोगी सान्दर्भिक देखिन्छ।
एकदमै अहिले पनि सान्दर्भिक छ।
उनको दिव्य उपदेशलाई मात्रै हेर्ने हो भने पनि उनी चाहिँ महान दूरदर्शी नेता हुन् भन्न सकिन्छ।
एकदम निश्चित रूपमा आज यदि पृथ्वीनारायण शाहको दिव्य उपदेश पल्टाएर हेर्ने हो भने अहिले पनि, अब आजै भनौँ अहिलेकै यो व्यवस्थाभित्र पनि त्यो दिव्य उपदेश चाहिँ यति प्रष्ट रूपबाट लागू हुन सक्छ। यदि त्यो दिव्य उपदेशलाई सही रूपबाट हामीले अध्ययन गऱ्यौँ भने धेरै कुराहरू आजको राजनैतिक परिस्थितिमा पनि परिवर्तन गर्नुपर्ने देखिन्छ। किन भन्दा
नेपालको अवस्थिति र दुई देश भारत र चीनकै सन्दर्भको
सन्दर्भमा, भारत र चीनकै सन्दर्भमा पनि अब भारतलाई कस्तो किसिमले व्यवहार गर्नुपर्छ, चीनसँग कस्तो किसिमको व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि पृथ्वीनारायण शाहले हाम्रो भूभाग कस्तो ठाउँमा छ, हामी कस्तो हौँ भनेर तरुलको उदाहरण दिएर चाहिँ पृथ्वीनारायण शाहले नेपालको चाहिँ वर्णन गरेका छन्।
र हामी कस्तो हुन सक्छौँ,
भने अब यस्तै किसिमले विदेशका नीतिहरूमा पनि अङ्ग्रेजहरूसँग पनि धेरै चाहिँ चिडिनु पनि हुँदैन, चिडाउनु पनि हुँदैन उनीहरूलाई, र धेरै नजिक राख्नु पनि हुँदैन भनेर त्यही किसिमको व्यवहार गरेर चाहिँ हाम्रो तराईका दुई चारवटा जिल्लाको समस्याहरू पनि समाधान गरेका छन् पृथ्वीनारायण शाहले। जस्तो नेपालमा सन्यासीहरूको समाधान थियो आवश्यकता। सन्यासीहरू के गर्थे, भारतमा लुटपाट गर्थे, गण्डकी तरेर नेपालभित्र छिर्थे, नेपालमा लुटपाट गर्थे, फेरि चाहिँ गण्डकी तरेर उतातिर भारत जान्थे।
भारत जान्थे।
यो ठुलो समस्या भइरहेको थियो। यो समस्यालाई त अब नेपालले मात्रै त गर्न सकिँदैन थियो, त उनले भारतसँग सम्बन्ध गरेर भारतलाई पनि यस कुरामा चाहिँ सहमति गराएर दुवैजनाले एग्रिमेन्ट गरेर चाहिँ त्यो समस्या समाधान गरेका छन्। यसरी सहमतिमा चाहिँ समस्या चाहिँ समाधान गर्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ उनको थियो। तिब्बतमा चाहिँ खास गरी तिब्बतसँग चाहिँ व्यापारिक कुराहरूलाई मात्र आधार मानेर पृथ्वीनारायण शाह अगाडि बढे र तिब्बतसँग चाहिँ किन अब तिब्बत धनी छ, राष्ट्र छ भन्ने दृष्टिकोण थियो, त्यसैले तिब्बतसँग चाहिँ व्यापारिक सम्बन्ध गरेर चाहिँ अगाडि बढ्नुपर्छ र देशको चाहिँ आर्थिक अवस्थालाई बलियो बनाउनुपर्छ भन्ने उनको दृष्टिकोण थियो। तर यी सबै हुँदा हुँदै पनि देशको राजनैतिक अवस्थालाई नै बलियो बनाउनुपर्छ भन्ने कुरामा पृथ्वीनारायण शाह चाहिँ पछाडि थिएन।
डाक्टर साहब, पृथ्वीनारायण शाहपछि उनी जस्तो राजनीतिज्ञ व्यक्तित्व नेपालले प्राप्त गर्यो कि गरेन?
अब इतिहासलाई नै हेर्ने हो भने अब पृथ्वीनारायण शाह जस्तो दूरदर्शी राजा भनेर राजपरिवार मतलब राज त्यो हिजोको चाहिँ शाह राजाहरूमै मूल्याङ्कन गर्ने हो भने अब धेरै पछाडि गएर अलिकति केही हदसम्म महेन्द्रलाई देखिन्छ। महेन्द्रपछि अलिकति अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको छविलाई राम्रो बनाउने कुरामा चाहिँ हामी वीरेन्द्रलाई देख्छौँ। तर अब त्योभन्दा अरू शाह राजाहरूमा चाहिँ त्यस किसिमको चाहिँ दलहरूमा त अब साँच्ची भन्ने हो भने अब देशमा पञ्चायत पनि आयो, पञ्चायतपछि प्रजातन्त्र पनि आयो, प्रजातन्त्र आइसकेपछि लोकतन्त्र पनि आए, गणतन्त्र पनि आए र यी सबै व्यवस्थाभित्र नेताहरूको मूल्याङ्कन गर्ने हो भने अब पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेश मार्फत खोजेको जस्तो नेता चाहिँ खै देखिएन जस्तो लाग्छ।
यता दलहरूमा।
अहिलेसम्म मैले देख्दिनँ। हो, केही हदसम्म देशमा 46 साल पछिको राजनीति अवस्थामा केही हदसम्म देशलाई चाहिँ व्यवस्थित रूपबाट अगाडि बढाउनुपर्छ भन्ने सोच राखेर हिँड्ने बीपी कोइराला र त्यस्तै गरी मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई यस्ता व्यक्तिहरू केही हदसम्म चाहिँ त देखियो, तर यिनीहरूको पनि पृथ्वीनारायण शाहसँग दाँजेर तुलना गरेर हेर्ने व्यक्तित्व चाहिँ यिनीहरूको पनि थिएन।
तर पृथ्वीनारायण शाहसँग तुलना हुँदैन। डाक्टर साहब, यहीँनिर फेरि पनि नेपाली काङ्ग्रेसले बीपी कोइरालालाई महामानव भन्छ, यसै गरी कम्युनिस्टहरूले पुष्पलाललाई महामानव भन्छन्, तर यी दुवै राजनीतिक सिद्धान्त बोक्ने दलहरूले पृथ्वीनारायण शाहलाई महापुरुष, महामानव भन्न सक्दैनन्।
यो चाहिँ एउटा चाहिँ सङ्कुचित सोच हो भन्ने मलाई लाग्छ। किन भन्दा जसले देश निर्माण गरेर चाहिँ यिनै नेताहरूको हातमा एउटा सिङ्गो राष्ट्र सुम्पिदिएको छ, त यो सिङ्गो राष्ट्र त पृथ्वीनारायण शाहले निर्माण गरेको राष्ट्र बोकेर हिँडिरहेछन् नि। त यही राष्ट्रलाई राम्रो बनाउनुपर्छ, यही राष्ट्रलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने बीपी कोइराला चाहिँ यिनीहरू मान्ने, मनमोहनजीलाई पनि मान्ने, तर यही राष्ट्र निर्माण गरेर तिमीहरू चाहिँ यही राष्ट्रमा छौ र यो राष्ट्रको चाहिँ भविष्यप्रति सोच है भनेर चाहिँ आफ्नो चाहिँ विचारहरू व्यक्त गर्ने व्यक्तिलाई चाहिँ यिनीहरूले मान्न नसक्नुको कारण के हो भन्दा राजनैतिक सङ्कुचित विचार हो जस्तो मलाई लाग्छ। र अहिलेका राजनैतिक दलहरूले अब चाहिँ पृथ्वीनारायण शाहलाई आलोचना गरेर चाहिँ आफ्ना पार्टीका नेताहरू मात्रै ठुला हुन् भन्ने जुन दृष्टिकोण राखेर अगाडि बढे, त त्यो दृष्टिकोणको प्रतिफूल हामीले अहिले राजनीतिमा देखिरहेका छौँ। यद्यपि ती नेताहरू ठुला नेताहरू हुन्, त्यसमा विवाद छैन, तर के भन्दा उनीहरूले अभिव्यक्ति गरेको, आजका नेताहरूले उनीहरूप्रति अभिव्यक्त गरेको जुन विचार हो त्यो विचारप्रति मानिसहरू सन्तुष्ट छैनन् र सन्तुष्ट नभई नभइकन यो कुरालाई चाहिँ उनीहरूले हेरिरहेका छन्। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि राजनैतिक दलहरूले त हिजोको चाहिँ नेपाल, आजको नेपाल जुन किसिमले निर्माण गरे त्यो निर्माण गर्ने व्यक्तिलाई चाहिँ राजनैतिक दलहरूले पनि यथासम्भव रूपबाट चाहिँ सम्मान गर्नुपर्छ भन्ने लाग्छ।
हजुर डाक्टर साहब, अब पृथ्वीनारायण शाहले जब उपत्यकाको विजय हासिल गरे त्यसपछि उनी सांस्कृतिक रूपमा पनि आफै पनि रूपान्तरित भएको, अर्थात् उपत्यकाका नेवारवासीहरूले जे जे सांस्कृतिक रूपमा मानिराखेका थिए ती सांस्कृतिक पक्षलाई उनले राज्यसँग जोडिदिए।
हो नै, यो पृथ्वीनारायण शाहको सबभन्दा ठुलो चाहिँ then हो।
यसलाई चाहिँ कसरी हेर्ने हो?
हेर्नुहोस्, किन भन्दा यद्यपि पृथ्वीनारायण शाहले नेपाल काठमाडौँ विजय गरेको दिन इन्द्रजात्राको दिन थियो। इन्द्रजात्रामा के कस्तो किसिमको स्थिति थियो रे भने त्यतिखेर अब राजा चाहिँ हनुमान ढोका दरबारमा बस्ने होइन, र राजगद्दी पनि त्यहीँ अगाडि राखेको थियो अरे। पृथ्वीनारायण शाहले त काठमाडौँ तिनतिरबाट आक्रमण गरे। तिनतिरबाट आक्रमण गर्दा भीमसेन थानपट्टिको चाहिँ नेतृत्व आफैले गरेका थिए र आफूले नेतृत्व गर्दा आफू सबैभन्दा अगाडि जहाँ राजगद्दी थियो त्यही ठाउँमा पुगे। पुगिसकेपछि चाहिँ अब उनी राजगद्दीमा बसे। बसिसकेपछि उनले कुमारीको रथलाई यथावत रूपबाट चल्न दिए र आफ्नो सैनिकहरूलाई त्यो रथको पछाडि पछाडि लगाइदिए सम्मानपूर्वक भने यस किसिमबाट अगाडि बढे। त्यस्तै गरी पृथ्वीनारायण शाहले आफ्नो राज्य, त्यो काठमाडौँको राज्य जितिसकेपछि यहाँका नेवारहरूले मानेको कुमारीलाई पृथ्वीनारायण शाहले गएर ढोगे। पृथ्वीनारायण शाह के उनी कुमारीसँग आशीर्वाद लिइन्।
त्यस्तै गरी अब अरू विभिन्न चाडपर्वहरूलाई पनि पृथ्वीनारायण शाहले यथावत रूपबाट राखिदिए र आफै पनि त्यो चाहिँ किसिमले अगाडि बढे र चाहिँ देशमा चलिरहेको चाडपर्वहरू, देशले मनाइरहेको चाडपर्वहरूलाई यथावत रूपबाट नै चलाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ पृथ्वीनारायण शाहले नै राखे। त्यसैले पृथ्वीनारायण शाहले विजय गरिसकेपछि नेपालको चाहिँ यो गुठी व्यवस्था, नेपालमा विभिन्न ठाउँहरूमा रहेको धार्मिक चाहिँ रीतिरिवाजहरू, चाहिँ अब यहाँका जातिहरूले मनाइरहेका चाडपर्वहरू, ती कुनैमा पनि पृथ्वीनारायण शाहले बाधा पारेनन्, बरु त्यसलाई सहयोग गर्ने काममा नै पृथ्वीनारायण शाह अगाडि लागे, सहयोग नै संरक्षणकै भूमिका खेले।
उनले बरु संरक्षकको भूमिका खेले।
र किन भन्दा यदि पृथ्वीनारायण शाह त अब यदि आजकै जस्तो मानिसहरूले सोचेको पृथ्वीनारायण शाह चाहिँ विदेशी हो, यिनले क्रूर हुन्, यिनले गलत व्यवहार गरेका छन् भन्ने दृष्टिकोणलाई नै आधार मानेर यदि पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने हो भने त पृथ्वीनारायण शाहले काठमाडौँ जितिसकेपछि यहाँका काठमाडौँमाथि पनि त अन्याय गर्नुपर्ने थियो नि। तर पृथ्वीनारायण शाहले त्यस्तो कुनै
देशको नामाकरण नै गोर्खा राख्नु पर्थ्यो।
गर्नुपर्ने राख्ने थियो आवश्यकतै थिएन, किन भन्दा उनको गोर्खा राज्य छँदै थियो, त्यही ल्याएर चाहिँ यहाँ गोर्खा राज्य राखिदिए भए हुन्थ्यो। यहाँ नेपाल राज्य भनेर नयाँ राज्यको नयाँ नाम सिर्जना गर्नुपर्ने आवश्यकता पनि थिएन। तर यी सबै कुराहरूलाई हेर्ने हो भने पृथ्वीनारायण शाह जातिगत रूपबाट पनि देशको चाहिँ संरक्षण चाहन्थे। त्यसैले त उनले भने मेरो राज्य एउटा जातको मात्र होइन, 4 जात 36 वर्णको चाहिँ यो फुलबारी हो भनेर यी सबै भएका जनजातिहरू सबैलाई चाहिँ समानपूर्वक चाहिँ हेर्ने दृष्टिकोणको चाहिँ।
हजुर डाक्टर साहब, नेपाल जस्तै एकजना व्यक्तिले एकीकरण गरेर जसरी नेपाल बन्यो, यही ढङ्गबाट अन्य मुलुकहरू पनि बनेका छन् नि, होइन?
अब यदि उदाहरण दिने हो भने त अब अर्को उदाहरण त नेपालको अनुकरण गरे भनेर भन्नुपर्ने स्थिति पर्न सक्छ, किन इतिहासका डेटहरूलाई हेर्ने हो भने त नेपाल एकीकरण भइसकेपछि चाहिँ जर्मन चाहिँ बिस्मार्कले एकीकरण गरेका हुन्, ग्यारिबाल्डीले चाहिँ इटाली एकीकरण गरेका हुन्। यो त नेपालको एकीकरण पछि भएको इतिहास हो।
पछि भयो।
त्यसैले उनीहरूले नेपालको चाहिँ अनुकरण गरे भनेर भन्नुपर्ने हुन्छ।
अब जर्मनमा बिस्मार्कलाई भगवान जस्तो मानिन्छ, हामी कहाँ पृथ्वीनारायण शाहलाई राक्षस जस्तो मानिन्छौँ।
बिस्मार्कले गरे मान्छन् शाहलाई मान्छन् भने त्यो राजनैतिक कमजोरी हो र राजनैतिक चाहिँ सुझबुझ नभएको एउटा चाहिँ भावनाले मात्र प्रेरित भएको जस्तो मलाई लाग्छ नेपालको परिप्रेक्ष्यमा पनि। किन भन्दाखेरि यदि सही रूपमा मानिसले बुझ्ने हो भने आफूले टेकिरहेको घरती नै चाहिँ भसाउने किसिमको काम त सोचाइ त राख्नु उपयुक्त होइन जस्तो लाग्छ। किनभने म जे देशमा उभिएको छु त्यो देशको निर्माणकर्तालाई आलोचना गरेर मैले त्यो देशमा कसरी टिक्न सक्छु, कसरी उभिन सक्छु, त्यो कुरो चाहिँ सोच्नुपर्ने मलाई लाग्छ।
डाक्टर साहब, अन्त्यमा पृथ्वीनारायण शाहको शालिगलाई ढुङ्गा हान्ने र उनका तस्बिरमाथि थुक्ने व्यक्ति समूहलाई के भन्नुहुन्छ?
नै त्यो गलत हो उनीहरूले, किनभने सबभन्दा पहिला उनीहरूले त्यो काम गर्नुभन्दा अगाडि सोच्नु पर्यो मलाई यो देश चाहिँदैन भनेर यो देश छोड्नु पर्यो, यो सोच्नु पर्यो उनीहरूले यो देश पनि चाहिने र यो देशको निर्माणकर्ता चाहिँ गलत हो भनेर भन्ने कुरो चाहिँ एकदम कन्ट्राडिक्सन भयो। किनभने मलाई त देश त चाहिएको छ, नेपाल चाहिएको छ, तर नेपालको निर्माणकर्ता पृथ्वीनारायण शाहलाई चाहिँ थुक्ने ल निर्माणकर्ता चाहिँ गलत हो भनेर भन्ने हो भने त यो देशको निर्माण प्रक्रिया नै गलत हो नि। त्यसैले यस्तो किसिमको देशमा ती व्यक्तिहरू बस्नु भनेको अभिशाप हो जस्तो लाग्छ।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदान कस्तो छ, उनलाई मुलुकवासीले कसरी हेर्नुपर्छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छोटो छलफल गऱ्यौँ। हामीले यो छलफलका लागि एकजना इतिहासविद प्राध्यापक डाक्टर राजेश गौतमलाई खोज्दै उहाँको निवासमा आइपुगेका थियौँ र उहाँसँग पृथ्वीनारायण शाहको योगदानमाथि बहस गऱ्यौँ, संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।